परमेश्वरलाई महिमा होस्। सबैलाई ख्रीष्टको नाममा जयमसिह। हुन्छ, फेरि आज बिहानै तपाईँको बिचमा फेरि यसरी वचन लिएर आउन पाउँदा मलाई एकदम खुसी लागेको छ। परमेश्वरलाई महिमा भएको होस्। अनि आजको वचनमा सबैजनालाई म स्वागत गर्न चाहन्छु। प्रभुले आजको वचनद्वारा हामी सबैलाई आशिष दिनुभएको होस् है। हामी आज पत्रुसको पुस्तकबाट हामी हेर्नेछौँ, 2 पत्रुसको पुस्तकबाट। अनि हामी त्यहाँनिर एउटा वचनको पद हामी पाउँछौँ। त्यहाँ यसरी लेखेको छ है, इन्साफको दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन् भन्ने एउटा यहाँ पदलाई हामी पाउँछौँ है, जहाँ पत्रुसले चाहिँ यसरी लेखिएको छ है, अहिलेको आकाश र पृथ्वी इन्साफको लागि अनि आगोको निम्ति साँची राखेका छन् भनेर बताइएको छ है। अनि यी कुराले चाहिँ साँच्चै के कुराहरू अनि देखाउँदछ भने यो एक दिन होइन हाम्रो स्वर्ग पृथ्वीको न्याय परमेश्वरले गर्नुहुन्छ होइन, अन्त्य हुन्छ होइन, प्रभुको दिन अन्त्यको दिन। अनि जुन चाहिँ अबको न्याय चाहिँ आगोद्वारा हुनेछ भन्ने कुरा अनि यो वचनले अनि बताउँदछ है। हुन्छ, म बाइबल खण्डतिर जानेछु। दोस्रो पत्रुस 3 अध्यायको हामी 3 देखि 7 सम्म हामी हेर्नेछौँ। अनि आजको यो खण्डद्वारा हामी यो बिहानी थोरै समय प्रभुको वचनद्वारा हामी सिक्नेछौँ है। यहाँनिर साँच्चै अबको संसारको न्याय चाहिँ आगोद्वारा हुनेछ भन्ने कुराहरू बताइएको छ। त्यसै कारणले आजको वचनको शीर्षक पनि मैले आगो भनेर राखिएको छ है। अनि आगो, फायर। साँच्चै अहिलेसम्म यो बिहानीमा चाहिँ चिसो छ, र चिसोमा चाहिँ आगो चाहिँ साह्रै प्यारो हुन्छ है। त्यसै कारण आजको वचन चाहिँ हामी यो आगो भन्ने शीर्षकबाट नै हामी हेर्नेछौँ। परमेश्वरको वचनद्वारा चाहिँ हामी न्यानो हुनेछौँ। आमेन। प्रभुलाई महिमा भएको होस्। अनि म सबैको लागि पढिदिनेछु। यहाँ यसरी लेखेको छ, 2 पत्रुस 2:3-7 सम्म। 3 मा सर्वप्रथम तिमीहरूले यो बुझ्नुपर्छ कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू गिल्ला गर्दै तिनीहरूका आफ्नै अभिलाषामा यसो भन्दै आउनेछन्, उहाँका आगमनको प्रतिज्ञा कहाँ गयो? किनकि पिता पुर्खाहरू सुतिसकेका दिनदेखि नै सबै कुरा सृष्टिको सुरुदेखि चलिआए जस्तै आज पनि छँदैछ। जानी बुझिकन पनि तिनीहरू यस कुराको वास्ता गर्दैनन् कि परमेश्वरको वचनद्वारा स्वर्गहरू अघिदेखि नै थिए र पृथ्वी चाहिँ पानीबाट र पानीद्वारा नै बनाइयो। त्यही पानीबाट त्यस समयको संसार जल प्रलयमा डुबेर नष्ट भयो। तर त्यही वचनको भक्तिहीन मानिसको साथमा तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन्। आमेन। हुन्छ, वचन पढाइमा परमेश्वर आशिष दिनुभएको होस्। र यहाँ हामी यो खण्डमा हेर्दै गर्दा होइन, साँच्चै पत्रुसले यहाँ बताइएको छ। अनि 3 पदमा हेऱ्यौँ भने सर्वप्रथम भनेर होइन, अनि तिमीहरूले यो बुझ्नुपर्छ है कि पछिल्ला दिनहरूमा गिल्ला गर्नेहरू अनि आफ्नै अभिलाषामा जिउनेहरू, त्यसपछि उहाँको प्रतिज्ञा अथवा परमेश्वरको अनि आगमनको प्रतिज्ञा कहाँ गयो भनेर साँच्चै गिल्ला गर्नेहरू आउनेछन्, हैन? परमेश्वरको वचनलाई खिल्ली उडाउनेहरू आउनेछन् है। त्यसरी भ्रष्ट मानिसहरू हुनेछन्, हैन? अबको दिनमा अनि हामी यहाँ पाउँछ तल गयो भने, हैन, भक्तिहीन मानिसहरू अनि पृथ्वीमा अनि आउनेछन्। अनि उनीहरूले चाहिँ भन्नेछन् कि उहाँको आगमनको दिन त कहाँ गयो है? सृष्टिदेखि नै यो पृथ्वी जसरी चलिराखेको थिए सुरुदेखि नै आज पनि छँदैछ, होइन? प्रभु येशूको दोस्रो आगमन हुन्छ भन्ने कुराहरू, अनि न्याय हुन्छ भन्ने कुराहरू, होइन? अनि धर्मीहरूलाई अथवा विश्वास गर्नेहरूलाई स्वर्गमा लैजान्छ भन्ने कुराहरू चाहिँ कहाँ गयो भनेर अनि मानिसहरूले चाहिँ त्यसरी भरमाउने बहकाउने कुराहरू आउनेछन् भनेर पत्रुसले यहाँ बताएको छ है। त्यो चाहिँ सर्वप्रथम यो बुझ्नुपर्छ, आखिरी दिनहरू चाहिँ त्यसरी भक्तिहीनताले भरिने हुनेछन्, होइन? प्रभुको डर नमान्ने है, भ्रष्ट हुनेछन् भनेर पत्रुसले बताउँदैछ। अझै प्रभुको आगमन हुन्छ भनेको खोइ सृष्टिमा जस्तो थियो त्यसै चलिरहेको छ, अहिले पनि त्यसै चलिरहेको छ भनेर उनीहरूले अनि वचनको कुराले पनि खिल्ली उडाउनेछन् भन्ने कुराहरू छ। गिल्ला गर्ने सताउनेहरू आउनेछन्, होइन? यी कुराहरू आउनेछन्। तर पत्रुसले त्यहाँ बताउँदछ अनि चाहिँ ती मानिसहरूको के अरे अवस्था चाहिँ कस्तो हुनेछ भन्ने कुराहरू है, अथवा तिनीहरूको न्याय। पत्रुसले यस्ता मानिसहरू आउनेछन्, होइन? आखिरी दिनहरू अब के अरे न्यायको, अब न्याय हुने समयमा, होइन, अब पृथ्वीको अन्त्य हुने समयमा चाहिँ मानिसहरू भ्रष्ट हुनेछन्। पत्रुसले यी कुराहरू अनि बताउँदै, तर तिनीहरूको लागि चाहिँ होइन, उनीहरूले जाने बुझिकन परमेश्वरको वचनको उनीहरू वास्ता गर्दैनन्, होइन? त्यसै कारणले ती मानिसहरूको निम्ति चाहिँ परमेश्वरले इन्साफ राख्नुभएको छ है। न्यायको दिन त छँदैछ है, परमेश्वरले गर्नुभएको प्रतिज्ञा त पुरा हुन्छ, होइन? अस्ति बुवाले भन्नुभयो जस्तै परमेश्वर राखिदिनुको प्रतिज्ञा त 100% पुरा हुन्छ। हाम्रो जीवनमा पनि के के राख्नु भएको छ त्यो चाहिँ पुरा भएरै जान्छ है। तर हामी प्रभु स्थिर रहनुपर्छ जस्तो अवस्थामा पनि भन्ने कुरा। त्यसै कारणले ती मानिसहरूको निम्ति परमेश्वर इन्साफ राख्नुभएको छ, होइन? अनि यहाँ के अरे यो वैज्ञानिक तौरले वैज्ञानिकहरूले प्रुभ गरेको कुरा, होइन, के छ भने यो पृथ्वी चाहिँ कति तीन भागमा कति भनौँ न, होइन, के अरे दुई भाग त पानीले ढाकिएको छ, होइन? पृथ्वीको धेरै जसो भाग त पानीले ढाकिएको छ है। हामी भूमि जमिन देख्छ, त्योभन्दा धेरै चाहिँ पानीले ढाकिएको छ भन्ने कुराहरू। अनि उत्पत्तिको पुस्तक 1 अध्यायमा हेऱ्यौँ भने पनि हामी त्यहाँ पाउँछौँ, होइन? परमेश्वर सबको सिर्जना हुँदाखेरि त्यहाँ 1-2 तिर हेऱ्यौँ भने अनि परमेश्वरको आत्मा चाहिँ पानीमाथि परिभ्रमण गर्नुहुन्थ्यो भन्ने कुराहरू है। पानीको भाग धेरै छ भन्ने कुराहरू हामी पाउँदछौँ। अनि यहाँ पत्रुसले त्यही कुरा बताउँदैछ। यहाँ उनीहरूले चाहिँ न्यायको दिन कहाँ गयो भन्ने छन्, होइन? तर यहाँ पत्रुसले बताउँदैछ पृथ्वी चाहिँ पानीद्वारा, पानीबाट र पानीद्वारा नै बनाइयो है। पृथ्वीको धेरै भाग चाहिँ पानी छ, तर पानीबाट बनाइएको संसारलाई चाहिँ परमेश्वरले जल प्रलयद्वारा नष्ट गर्नुभयो है। हामी उत्पत्तिको पुस्तकमा हामी पाउँछौँ, 6 अध्यायमा पाउँछौँ, पानीद्वारा जल प्रलय भएर एकचोटि नष्ट भएको कुरा छ पृथ्वी, होइन? नष्ट भए है, पानीद्वारा पृथ्वी नष्ट एकचोटि भइसक्यो। तर यी मानिसले भन्दैछन् कि अब न्याय कहाँ गयो भनेर, होइन? आखिर दिनहरूमा अनि यस्तो पनि भ्रमहरू आउनेछ भन्ने कुराहरू ती कुरा छ। त्यसपछि पत्रुसले बताउँछ अबका, होइन, त्यो बेलामा नोआको समयमा साँच्चै मानिसहरू भ्रष्ट भएका थिए अनि भ्रष्ट मानिसलाई परमेश्वरले जल प्रलयद्वारा नष्ट गर्नुभयो है। त्यसरी नै अबका मानिसहरूको निम्ति, होइन, ती भ्रष्ट मानिसहरूको निम्ति 7 पदमा लेखेको छ, तर त्यही वचनले भक्तिहीन मानिसको इन्साफ र विनाशका दिनसम्मको लागि अहिलेको आकाश र पृथ्वी आगोको निम्ति साँची राखेका छन् है। पत्रुसले अनि यी कुरा अनि बताउँदछ। अनि त्यस्ता अबका भ्रष्ट मानिसहरूको निम्ति, हैन, प्रभु येशूलाई विश्वास नगर्ने, परमेश्वरको वचनलाई विश्वास नगर्ने हैन, अनि भ्रष्ट मानिसहरूको निम्ति, दुष्ट मानिसहरूको निम्ति अनि अधर्मी मानिसहरूको निम्ति चाहिँ परमेश्वरले अब आगो साँचेर राख्नु भएको छ, आगोद्वारा नष्ट हुनेछ भन्ने कुरा बताइएको छ है। अनि यी कुरा हेर्दै गर्दा जस्तै हामी नुहाको कुरालाई हामी याद गऱ्यौँ भने नुहाको पालामा जब जलप्रलय भएर नष्ट भयो त्यो समयमा परमेश्वरले प्रतिज्ञा एउटा गर्नुभयो अथवा परमेश्वरले एउटा करार बाँध्नुभयो है। के अरे परमेश्वरले चाहिँ इन्द्रेणी राखिदिनु भयो है। इन्द्रेणी जब जब म यो इन्द्रेणीलाई देख्छु तब तब म मेरो करारलाई सम्झनेछु भनेर परमेश्वर भन्नुभयो। अनि कि म मानिसलाई चाहिँ अब पानीले चाहिँ नष्ट गर्ने छैन हैन, जलप्रलय ल्याएर सबै डुबेर मरे अनि म पानीले नष्ट गर्ने छैन है, जब म इन्द्रेणी देख्छु म मेरो करारलाई सम्झनेछु भनेर परमेश्वरले भन्नुभयो। त्यसै कारण अब चाहिँ परमेश्वरले आगोले नै नष्ट गर्नुहुन्छ है, यी कुरा छ। अब साँच्चै यी कुराहरू हेर्दै गर्दा है परमेश्वरले जलप्रलयद्वारा नष्ट गर्नुभयो। नष्ट गर्दाखेरि परमेश्वरले एकजना धार्मिक व्यक्तिलाई चाहिँ हेर्नुभयो होइन, परमेश्वर नुहालाई छान्नुभयो अनि त्यो जलप्रलयद्वारा नुहा अथवा नुहाको परिवारलाई चाहिँ परमेश्वरले बचाउनु भयो होइन। सबै डुब्दा पनि जलप्रलय हुँदा पनि परमेश्वर नुहालाई बचाउनु भयो। त्यसै कारणले साँच्चै अबको दिनमा आगोद्वारा न्याय हुँदाखेरि होइन, संसारको न्याय हुँदाखेरि, संसारको अन्त्य हुँदाखेरि पनि प्रभुले हामीलाई आगोद्वारा बचाउनुहुन्छ। आमेन। साँच्चै प्रभुलाई महिमा भएको। त्यसै कारणले प्रभु येशूलाई आज हामीले साँचो रूपले विश्वास गर्नुपर्छ होइन। साँच्चै हामीलाई अनन्तको आगोबाट, दण्डबाट बचाउने हाम्रो प्रभु हुनुहुन्छ है। यी कुरा हामी साँच्चै प्रभु येशूलाई विश्वास गर्ने अनि परमेश्वरको वचनलाई बुझेका व्यक्तिहरूले चाहिँ हामी थाहा पाउन सक्छौँ है। हुन्छ, यो कुरालाई यो हामी फेरि यो पत्रुसको पुस्तक 2 अध्याय यहाँ अगाडि पनि हामी पाउँछौँ। हामी 5 देखि 7 सम्म हेर्नेछौँ। यहाँ जलप्रलयको कुरा गरिएको छ। यहाँ यसरी लेखेको छ, यो पत्रुसको 2 अध्यायको 5 देखि 7 मा, उहाँले प्राचीन संसारलाई बाँकी राख्नु भएन, तर भक्तिहीनताको संसारमा जलप्रलय गराउनु हुँदा धार्मिकताका प्रचारक नोआ र अरू 7 जनालाई सुरक्षित राख्नुभयो। 6 पदमा उहाँले सदोम र गमोरा भन्ने सहरलाई भस्म पारेर तिनको अस्तित्व नै मेटाइदिनु भयो र भक्तिहीनहरूका सामु तिनीहरूलाई एक उदाहरण बनाउनु भयो। उहाँले दुष्टहरूका कामुकताबाट अति दुखित भएका धार्मिक लोतलाई बचाउनु भयो। आमेन है। यहाँनिर दुईटा व्यक्तिको हामी पाउँछ है। हामीले नोआको कुरा गरिसक्यौँ। परमेश्वरले जलप्रलय नष्ट गर्दा नोआ र नोआको परिवार होइन 7-8 जनालाई परमेश्वरले बचाउनु भयो भन्ने कुरा है, यो कुरा छ। अनि कसरी बचाइयो होइन, त्यो कुरा हामी गहिरिएर हामी सोच्यौँ भने हामी त्यहाँ पाउँछ होइन, परमेश्वरको डर मान्ने होइन, त्यसपछि एउटा धार्मिकतामा जिएको है, परमेश्वरको आज्ञा पालन गरेर जिएको व्यक्ति भएको हुनाले होइन परमेश्वरले नोआलाई बचाउनु भएको कुरा पाउँछ। त्यसै गरी यहाँ सदोम र गमोरालाई परमेश्वरले आगो र गन्धक स्वर्गबाट आकाशबाट वर्षाएर ध्वस्त पारिदिनु भयो है सदोम र गमोरालाई। त्यो समयमा पनि सबै मानिस ध्वस्त हुँदा एकजना प्रभुको डर मान्ने व्यक्तिलाई परमेश्वरले बचाउनु भयो होइन, लोतलाई बचाउनु भयो है। यो कुरा छ है। साँच्चै अबको न्यायको दिनमा पनि होइन आगो र गन्धकद्वारा अथवा परमेश्वरले न्याय गर्नुहुँदा साँच्चै हामी नोआ जस्तै अनि लोत जस्तै हामी पनि बचाइनेछौँ। हामी र हामी बाँच्ने व्यक्ति हौँ, हामी बाँच्नलाई हामी प्रभु येशूलाई विश्वास गरेका छौँ है। यो कुरा छ है। यी कुराले साँच्चै हामी ख्रीष्ट येशूमा चाहिँ हामी सुरक्षित छौँ भन्ने कुराहरू हामी बुझ्दछौँ है। साँच्चै अहिले चाहिँ मलाई यो आगोको विषयमा बोल्ने अगुवाई चाहिँ जुन अहिले अमेरिकामा आगो लागिराखेको छैन, जाने हामी मिडियाहरूमा, युट्युबहरूमा जहाँ पनि त्यो आगो कुराहरू हामी पाउँछौँ होइन। जुन चाहिँ आगो जङ्गलबाट लाग्यो, जसले चाहिँ धेरै नै ध्वस्त पारेको छैन। सतत 28 जना कति मानिसहरू होइन, मान्छे पनि जलिसकेको छ भने घरहरू त अब 19,000 कति कुरा गर्दै थियो होइन, अब हामी 20,000 भन्दा नि हुन्छ होइन, अनि 20,000 घरहरू अनि वासस्थान चाहिँ जलेको छ है आगोले। अनि त्यो शक्तिशाली देश अमेरिकामा अहिले त्यो आगोले चाहिँ त्यसरी तहसनहस पारेको छ, तर त्यो शक्तिशाली देशले पनि त्यो आगोलाई नियन्त्रण लिन सकेन होइन, सबै ध्वस्त भए। ती कुरा छ जसलाई चाहिँ के अरे जङ्गलबाट लागेको आगो, वाइल्ड फायर भनेको छैन, वाइल्ड फायर जङ्गलबाट जङ्गली आगोले चाहिँ ध्वस्त पार्यो भनेर हामी त्यो के अरे युट्युबहरूमा देख्न सक्छौँ है। यी कुरा हेर्दै गर्दा साँच्चै हामीले प्रभु येशूले भन्नुभएको कुराहरू, प्रभु येशूले 24 अध्यायमा, मत्तीको 24 अध्यायमा भन्नुभयो, अनि चेलाहरूले येशूलाई सोध्ने क्रममा अब संसारको न्याय के अरे अथवा अन्त्यको दिनको चिन्हहरू चाहिँ के के हुनेछन् भनेर चेलाहरूले सोधेको कुरा छ है। त्यतिखेर प्रभु येशूले भन्नुभयो होइन, अनि प्रभु येशूले चाहिँ के अरे ठुलो ठुलो लडाइँहरू हुनेछ होइन, लडाइँको हल्लाहरू तिमीहरूले थाहा पाउनेछौ। त्यसै गरी के अरे भूकम्पहरू जानेछन् होइन, भोकमरी हुनेछ, महामारीहरू हुनेछन् होइन, त्यसपछि लडाइँ र लडाइँका हल्लाहरू सुन्नेछौ, तब तिमीहरूले जान्नु कि अन्त्य नजिकै छ भनेर प्रभु येशूले भन्नुभयो है। साँच्चै त्यो अन्त्यको दिनको चिन्हहरू। अनि यी कुराहरू हेर्दै गर्दा यो आगोको कुराले पनि परमेश्वरको वचनका कुराहरू नै पुरा हुँदैछ अब भन्ने जस्तो मलाई लाग्छ है। केही अगाडि के अरे कोरोना आयो, संसार नै ठप्प भयो, अनि त्यो एउटा महामारीको रूपमा आयो, अनि दसौँ लाख मानिसलाई सकाइदिएन, अनि थोरै होइन होइन, लाखौँ मानिस होइन, दसौँ लाख मानिस चाहिँ कोरोनाले सकाइदिए है। अनि त्यो एउटा महामारीको रूपमा अनि विश्वले नै घोषणा गरे होइन। त्यसै कारणले वचनले भने जस्तै महामारीहरू आउनेछ होइन, त्यो एउटा त्यसरी नै लडाइँ लडाइँका हल्लाहरू, अहिले त्यो लडाइँको कुराहरू पनि चलिराखेको छ है। रुस युक्रेनको लडाइँ, त्यसपछि अब इजरायलले पनि प्यालेस्टाइनलाई हमासहरूलाई निकै ध्वस्त पारे, लेबनानलाई यसपालि होइन। यी कुराहरू छ। अनि जहाँ हामी हेर्छौँ त्यहाँ लडाइँको कुरा हेर्दाखेरि त्यहाँ गोलीहरू भने बम बारुदहरू पड्किने कुरा छैन, त्यहाँ आगोकै कुरा छ है, पड्काइएको छ, ध्वस्त पारेको छ होइन। त्यसै गरी अमेरिका अहिले आगो लाग्यो, आगोले ध्वस्त पारे होइन। साँच्चै यो अब यो आगो भनेको के रहेछ त भन्ने कुरा, साँच्चै आगो भनेको एउटा शक्ति रहेछ होइन। हामी विज्ञानको भाषामा हेऱ्यौँ भने पनि यो ताप आगो हो, त्यसपछि प्रकाश यो चाहिँ शक्ति हो है, यो एउटा पावर हो होइन, शक्ति हो, इनर्जी हो। यो आगोको शक्तिले अहिले अमेरिकाले ध्वस्त पारेको छ है। यो कुरा छ। साँच्चै हामी वचनमा हामी हेऱ्यौँ भने, हामीले प्रस्थानको पुस्तकतिर हामी हेऱ्यौँ भने हाम्रो परमेश्वर चाहिँ आगोद्वारा सुरक्षा गर्ने परमेश्वर हुनुहुन्छ होइन। हाम्रो परमेश्वर चाहिँ आगो हुनुहुन्छ भन्ने कुराहरू, डरलाग्दो आगो हुनुहुन्छ भन्ने कुरा। त्यसै कारणले उहाँको पवित्र वेदीको नजिक नआऊ, न त तिम्रो भस्म हुनेछ भन्ने कुराहरू मोसाले बताइएको कुरा पाउँछ होइन। परमेश्वरले मोसालाई त्यसरी बताइएको मानिसहरू चेतावनी देऊ भनेर बताएको कुरा पाउँछ है। पवित्र भूमिमा नआऊ होइन, नत्र मानिसहरू भस्म हुनेछन्, त्यो कुरा छ। अनि हामी हिब्रूको पुस्तकमा हेऱ्यौँ भने पनि हामी पाउँछौँ, हिब्रू 12:29 परमेश्वर चाहिँ भस्म पार्ने आगो हुनुहुन्छ भनेर त्यहाँ लेखिएको छ है। अब हामी प्रस्थानको पुस्तकमा हामी हेऱ्यौँ भने हामी 13 अध्यायको 21-22 हामी पाउँछौँ। अनि परमेश्वरले इजरायली जातिहरूलाई डोर्याउने क्रममा होइन, मरुभूमिमा 40 वर्षको यात्रामा डोर्याउने क्रममा अनि त्यहाँ हामी पाउँछौँ कि अनि परमेश्वरले इजरायलीहरूलाई दिनमा चाहिँ बादलको खाँबो र रातमा चाहिँ आगोको खाँबो भएर सुरक्षा गर्नुभयो होइन। दिनमा बादलको खाँबो र रातमा आगोको खाँबो भएर इजरायलीहरूलाई डोर्याउनु भयो भन्ने कुरा पाउँछ है। साँच्चै परमेश्वरले चाहिँ अनि आगोको खाँबोद्वारा सुरक्षा गरेको कुरा पाउँछ इजरायली जातिहरूलाई मरुभूमिमा यात्रा गर्ने बेलामा होइन, राति चिसोको समयमा आगोको खाँबो भएर अनि इजरायललाई न्यानो बनाएर परमेश्वरले डोर्याएको कुरा पाउँछ है। अनि हाम्रो परमेश्वर चाहिँ अनि त्यस्तो परमेश्वर अथवा त्यस्तो शक्तिशाली र अनुग्रही परमेश्वर हुनुहुन्छ भन्ने कुरा हामी पाउँदछौँ। त्यसै कारणले अहिलेको यी घटनाक्रम हेर्दै गर्दा होइन, परमेश्वरको वचन पुरा हुँदैछ अथवा प्रभु येशूले भन्नुभएको न्यायको दिनको चिन्हहरू होइन, त्यो एउटा साइन, त्यो न्यायको दिनको अथवा अन्त्यको दिनको अब त्यो चाहिँ नजिक छ भन्ने कुराहरू, त्यो सङ्केत चाहिँ पुरा हुँदैछ है। अहिले अमेरिकामा लागेको आगो हेर्दै गर्दा अनि एक दिन परमेश्वरले संसारलाई आगोले नष्ट गर्छु भनेर जुन होइन प्रतिज्ञा गर्नुभएको छ, आगोद्वारा संसारको न्याय हुनेछ अथवा स्वर्ग र नर्क एक दिन प्रभुको न्यायमा छुट्टिने बेलामा साँच्चै विश्वास नगर्नेहरूलाई त अनन्त दण्ड आगोमा फ्याँकिनेछ भन्ने कुरा हामी पाउँदछौँ है। प्रकाशको पुस्तकमा त्यो अनन्तको दण्ड अथवा त्यो दोस्रो मृत्यु हो होइन, त्यहाँ आगोको भट्टीमा फालिनेछ भन्ने कुराहरू चाहिँ न्यायमा हामी त्यो कुरा पाउँछौँ। त्यो चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो भन्ने कुरा होइन। अनन्तको आगोमा न्यायमा जानु भनेको सबैभन्दा डरलाग्दो कुरा हो है। त्यसै कारणले अनि वचनमा चाहिँ हामी ती कुरा पाउँछौँ। अनि मानिसहरूले चाहिँ के अरे आगोद्वारा के अरे आगोबाट तानेर बचाऊ भन्ने कुराहरू अनि कति ठाउँमा हामी वचनमा हामी पाउँदछौँ है। त्यसै कारणले त्यो न्याय भनेको चाहिँ अति नै डरलाग्दो कुरा छ अथवा नरक भन्ने कुरा चाहिँ आगोको भट्टी हो। साँच्चै हामी त्यसमा पर्नु भनेको सबैभन्दा दुःखदायी कुरा हो भन्ने कुरा होइन, सबैभन्दा पीडा कष्ट कुरा। अहिले संसारको दुःख कष्ट पीडा त केही पनि होइन भन्ने कुराहरू पाउँछ होइन। त्यसै कारण नरकबाट आगोको त्यो दण्डबाट बच्नुपर्छ भन्ने कुरा महत्त्वपूर्ण कुरा छ। अनि प्रभु येशूले भन्नुभयो कि नरक चाहिँ यति भयानक छ भन्ने कुरामा प्रभु येशूले भन्नुभयो है, यदि तिम्रो होइन आँखाले पाप गर्न लाउँछ भने होइन, पापले त हामीले नरकमा पुर्याउँछ, तिम्रो आँखालाई निकालेर फालिदियो होइन प्रभु येशूले भन्नुभयो। बरु तिम्रो पुरै के अरे सिँगै आँखा लिएर नरकमा जानुभन्दा त बरु तिम्रो आँखै नभएको होइन अन्धो भएर कानो भएर स्वर्ग जानु बेस छ है। यदि तिम्रो हातले पाप गर्न लाउँछ भने त्यो काटेर फालिदियो, तिम्रो सधैँ हात सिँगै हात लिएर नरकमा जानुभन्दा त बरु होइन हातविहीन त्यो स्वर्गमा जानु असल हो भनेर प्रभु येशूले भन्नुभएको कुरा पाउँदछ। भन्नुको अर्थ त्यहाँ नरक चाहिँ अति नै भयानक छ, कष्टदायी छ होइन। त्यसै कारणले हाम्रो हातको कारणले हामीले पाप गरेर, आँखाको कारणले पाप गरेर नरकमा जानु भनेको चाहिँ अति नै दुःखको कुरा हो भनेर प्रभु येशूले भन्नुभयो। बरु जस केले गर्दा तिमीलाई नरकमा लैजान्छ त्यो कुरा काटेर फालिदियो भनेर प्रभु येशूले भन्नुभयो है। त्यो चाहिँ बेस छ भन्ने कुरा। भन्नुको अर्थ नरक चाहिँ अति नै अनि भयावह छ होइन। त्यो अनन्तको दण्ड अनन्तसम्म त्यहीँ नरकमा तडपिरहनु पर्छ, त्यो चाहिँ आगोको भट्टी भन्ने कुरा पाउँछ होइन। अनि आगोको कुरा अब यी कुरा हेर्दै गर्दा साँच्चै परमेश्वरले त्यो आगोद्वारा चाहिँ एक दिन संसारको न्याय गर्नुहुन्छ है, यी कुरा छ। अहिले अमेरिकामा आगो लागेर होइन कति सखाप पारेको हेर्दै गर्दा अनि मैले कता कता मैले अस्ति यो वचनको कुराहरू यसो सम्झिँदै गर्दा याद गर्दै गर्दा साँच्चै यो पृथ्वीमा त संसारमा त आगो लाग्दैछ, किनकि प्रभुले त अब आगोद्वारा न्याय गर्ने योजना राख्नु भएको छ है, प्रतिज्ञा भएको छ। त्यसै कारणले आज अमेरिकामा लागेको आगो संसारभरि पनि आगो लाग्ने कति बेर लाग्छ होइन। साँच्चै आणविक त्यो बमहरू परमेश्वरले लगाउनै पर्दैन होइन, सबै देशहरूले बनाइराखेको बमहरू त्यो पड्काउने क्षेप्यास्त्रहरू पड्काउने हो भने आगै आगो हुन्छ पृथ्वी है।
त्यसै कारणले मलाई त्यतिखेर भित्र सोध्दै गर्दा आगोको विषयमा, न्यायको विषयमा सोध्दै गर्दा मेरो हृदयमा चाहिँ त्यस्तै एउटा अगुवाई आयो है। अनि अगुवाई आयो, साँच्चै यो पृथ्वीमा त अब आगो लाग्दैछ है, पृथ्वीमा आगो आउँदैछ। साँच्चै तपाईँ र म चाहिँ आज कहाँ हिँडिरहेका छौँ है? पृथ्वीमा आगो लाग्दैछ, आगोले त ध्वस्त पार्छ होइन, आगोले त भस्म पार्छ भने आज अमेरिकामा भस्म पारिरहेको छ भने आज पृथ्वीमा आगो आउँदैछ भने तपाईँ र म चाहिँ कहाँ हिँडिराखेका छौँ है, होइन? अनि त्यही कुराहरू अब न्यायको दिन नजिक आउँदैछ भने प्रभुको न्याय, अनि तपाईँ र म कसरी जिउँदैछौँ है, त्यो कुरा चाहिँ मेरो हृदयमा अगुवाई भएको थियो है। साँच्चै परमेश्वरको दिन होइन, अब परमेश्वरले होइन त्यो एउटा आगो पठाउनु भयो भने त हामी कसरी बाँच्ने, कसरी उम्काउला है? यी कुराहरूलाई सोच्दै गर्दा हामी जस्तै हामी नोआलाई, त्यसै गरी लोतलाई हेर्दै गर्दा उनीहरू चाहिँ बाँचेको कुरा छ है। त्यसै कारणले आज हामी पनि यदि संसारमा आगो नै लागेर आयो, संसार परमेश्वरले सोदम र गमोरालाई स्वर्गबाट आगो, अग्नि र गन्धक वर्षाएर त्यो ध्वस्त पार्नुभयो है भने परमेश्वरले अब एक दिन साँच्चै यदि आगो वर्षाउनु भयो भने अनि तपाईँ र मेरो हालत के हुन्छ भन्ने कुरा है। साँच्चै आज हामी प्रभुलाई विश्वास गर्नेहरू त सबै कुरामाथि विजय छ होइन। त्यसै कारणले हामी प्रभु येशूमा चाहिँ हामी साँचो विश्वास गर्न जरुरी छ होइन। संसारको कुराहरू यी हेर्दै गर्दाखेरि त साँच्चै अब सबै कुरा ध्वस्त हुन त परमेश्वर चाहनुभयो भने त केही पनि छैन होइन, गर्ने कतै पनि बेर लाग्दैन। त्यसै कारणले हामी चाहिँ के अरे परमेश्वरको वचनमा हामी स्थिर रहनुपर्छ होइन। अनि परमेश्वरको वचनमा चाहिँ हामी अटल रहनुपर्छ। अनि हामी प्रभुको विश्वासमा अनि आज्ञाकारितामा वचनलाई पक्रेर विश्वास गरेर हामी जिउनुपर्छ भन्ने कुराहरू हामी पाउँदछौँ है। साँच्चै यी डरलाग्दो कुराहरू भए पनि अब आउने दिनहरूमा होइन, यी डरलाग्दो अवस्था परिस्थिति आए तापनि साँच्चै हामीले बचाउने त प्रभु हुनुहुन्छ है। हामीले साँचो प्रभुलाई विश्वास गरेका छौँ होइन। जसरी यी कुरा हेर्दै गर्दा अमेरिकामा जो आगो लाग्दा एउटा घर बचाइएको कुराहरू एकजना मानिसले गवाइदिएको कुराहरू छ होइन। वास्तविकता के हो तर त्यो व्यक्तिले त्यसरी होइन, अब बिबिसीहरूमा पनि बजेको छ न्युजहरूमा, अनि उसले बोलेको कुराहरू पनि छ त्यहाँ बचाएको कुराहरू। जसरी यहाँ नोआलाई जल प्रलय हुँदा परमेश्वरले बचाउनु भयो है, त्यसै गरी सदम र गमोरामा आगो बर्साउँदाखेरि लोतलाई परमेश्वर सम्झनु भयो अनि लोत चाहिँ बाँच्न सफल भएको कुरा छ है। यो कुरा छ। त्यसरी हामी भजन सङ्ग्रह पुस्तक हामी हेऱ्यौँ भने त्यहाँ हामी पाउँछौँ होइन, म आगोबाट के अरे भएर जाँदा के अरे तिमीहरू आगोबाट भएर जाँदा कुनै हानि हुने छैन होइन, पानीबाट भएर जाँदा पनि हानि हुने छैन भन्ने कुराहरू बताएको कुरा पाउँछौँ है। हामी परमेश्वरको विश्वासले चाहिँ हामी के अरे हामी बाँच्न सक्छौँ होइन। परमेश्वरको विश्वासले हामी त्यो अवस्था परिस्थितिमा हामी विजय हुन सक्छौँ। यी कुराहरू हामी अनि साँच्चै यी इतिहासहरू हेर्दा पनि हामी थाहा हुन्छ। त्यसै गरी हामी एकजना यस्तो होइन व्यक्तिलाई हामी पाउँछौँ वचनमा, त्यो चाहिँ दानियल हो है। दानियलको पुस्तकमा अनि दानियलको अरू साथीहरू थिए, उनीहरू चाहिँ चारजना थिए है। त्यहाँ हामी पाउँछौँ दानियल 3 अध्यायमा हामी हेऱ्यौँ भने होइन, परमेश्वरलाई विश्वास गरेको कारणले, परमेश्वरलाई प्रार्थना गरेको कारणले दानियललाई अथवा दानियलको साथीहरूलाई चाहिँ आगोको भट्टीमा फालेको कुरा हामी पाउँदछौँ है। आगोको भट्टीमा फाले दानियल र उनका तीनजना साथीहरूले, अनि उनीहरूले चाहिँ परमेश्वरमाथि पुरा भरोसा गरेका थिए होइन। उनीहरूको विश्वास चाहिँ ठुलो थियो है। अनि उनीहरूले आगोमा जानुभन्दा अगाडि भनेको कुरा पाउँछौँ कि यदि राजाले हामीलाई आगोमा फाल्नुहुन्छ भने पनि हामीलाई विश्वास गरेको परमेश्वरले हामीलाई बचाउनुहुन्छ, होइन? हामी आगोमा जान पनि तयार छौँ, तर परमेश्वरलाई हामी त्याग्न सक्दैनौँ, होइन? परमेश्वरको वचनलाई हामी उल्लङ्घन गर्न सक्दैनौँ है। अनि दानियलहरूमा अनि उनको साथीहरूमा त्यस्तो विश्वास थियो र उनीहरूले आगोमा फाले, दानियलको साथीहरूले आगो भट्टीमा फाले, सदरक, मेशक, अबेदनगोलाई है, तर उनीहरूलाई आगोले डढेन, होइन? उनीहरूको लुगा, उनीहरूको कपडा, होइन, वस्त्र पनि जलेन है। पछि उनीहरू बाहिर निस्किँदाखेरि उनीहरूमा आगो कुनै गन्ध पनि थिएन, होइन? त्यो कुरा पाउँछौँ भने त्यहाँनिर 3जना फालेकोमा त्यहाँ 4जना हिँडिरहेको मानिसहरूले देखे, एकजना त के अरे मानिसको परमेश्वरको पुत्र जसरी देखिन्छ भन्ने कुराहरू, होइन, त्यहाँ हामी पाउँछौँ, होइन? जहाँनिर प्रभु येशू हुनुहुन्थ्यो है, ती 3जनासँग चाहिँ प्रभु येशू हुनुहुन्थ्यो। आगोको भट्टीमा फाल्दाखेरि साँच्चै यो भौतिक शरीर पनि जलेन, होइन? त्यो दानियलको पुस्तकमा त्यो ज्वलन्त उदाहरण पाउँछ है। त्यसै कारणले साँच्चै अबको दिनमा, होइन, साँच्चै आगोद्वारा नै हामी जल्नुपर्छ भने पनि त्यसबाट बचाउने चाहिँ हाम्रो परमेश्वर हुनुहुन्छ है, हाम्रो प्रभु येशू हुनुहुन्छ। एक दिन न्यायको आगोबाट, होइन, नरकको आगोबाट चाहिँ हामीलाई बचाउने पनि हाम्रो प्रभु येशू हुनुहुन्छ है। त्यसै कारणले साँच्चै आज हामीले विश्वास गरेको प्रभु चाहिँ हामीलाई अनन्त जीवन दिने प्रभु हुनुहुन्छ, होइन? हामीलाई अनन्त दण्डबाट हामीलाई आज उहाँले अलग पारिसक्नु भएको छ। त्यसै कारणले हामी विश्वासमा स्थिर भएर जिउँछौँ भने, होइन, दानियलहरू जस्तै आगोबाट पनि विजय हुने व्यक्तिहरू भए, होइन? त्यसरी आज हामी पनि ख्रीष्टलाई विश्वास गरेर हामी बच्न सक्छौँ। ख्रीष्टलाई विश्वास गरेर हामी अनन्त जीवनमा हामी पुग्न सक्छौँ। त्यसै कारणले हामीले आज साँचो विश्वास गरेर जिउनु चाहिँ सबैभन्दा महत्त्वपूर्ण कुरा छ है। हुन्छ, अनि प्रभुले हामी सबैलाई आशिष दिनुभएको होस्।